हेलो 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 गाइज, नमस्ते है सबैजनामा। हाम्रो संस्कार टिम फेरि पनि जाँदैछ। आज चाहिँ हाम्रो यो शुद्धोधन गाउँपालिका वार्ड नम्बर 5 मानपकडी र शीतलपाटीको बिचमा रहेको चाहिँ श्री दरबाहा माईको मन्दिरमा चाहिँ हरेक वर्ष कार्तिक पूर्णिमाको दिनदेखि मेला लाग्ने हुँदाखेरि त्यही मेलाको वरिपरिको यो माहौल तपाईँलाई देखाउन जाँदैछौँ है तपाईँ सम्पूर्णलाई। र यति बेला हामी फर्सटी चोक हुँदै ठ्याक्क पश्चिमतिर अगाडि बढिरहेका छौँ गाइज है। तपाईँ देख्न सक्नुहुन्छ हामीलाई फर्सटी चोकबाट अगाडि ठ्याक्क जानु भने यो चण्डाल चोक छ एउटा चोक, चोकदेखि ठ्याक्क उता दक्षिणतिर घुम्नु होला र बाटो नछोडिकन सिधै अगाडि बढ्न पनि अनुरोध गर्न चाहन्छौँ तपाईँहरूलाई। जसरी हामी बढिरहेका छौँ, अगाडि गइरहेका छौँ, त्यसरी नै तपाईँहरू सिधा बाटो नछोडिकन अगाडि बढ्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ अगाडि चाहिँ मेला लाग्ने ठाउँ नजिकै आएका छौँ हामी। यति बेला चाहिँ तपाईँलाई म देखाउन चाहन्छु, यहाँ बोर्ड पनि लागेको छ बाटोमा है। फर्सा टिकटतिरबाट जाँदाखेरि यता अगाडिपट्टि खोलाभन्दा पारी नै के यो दरबार जुन ताल छ, तालभन्दा अगाडिपट्टि नै। र यति बेला हामी चाहिँ यो शुद्धोधन पार्क नजिकै पनि छौँ। देब्रेपट्टि चाहिँ शुद्धोधन पार्क छ र दाहिनेपट्टि चाहिँ शुद्धोधन गाउँपालिकाको कार्यालय पनि रहेको छ, तपाईँलाई देखाउन चाह्यौँ हामीले। र यता देब्रेपट्टि शुद्धोधन पार्क है, जहाँ तपाईँले आफ्नो केटाकेटी लिएर आउन सक्नुहुन्छ गाइस है, सबैजनाले खेल्नको लागि कुद्नको लागि। र यता खानेपानीको ट्याङ्की पनि नजिकै रहेछ अनि सँगसँगै छेउमा शुद्धोधन गाउँपालिकाको कार्यालय पनि। र यता दरबार ताल छ, देख्न सक्नुहुन्छ अगाडि उहाँ पिङ पनि जोडिसकेको छ है गाइस है आज। र अलि अगाडि बढ्दै गएपछि अब हाम्रो यो दरबार जुन मेला लाग्ने भनेको छ त्यो मेला लाग्ने बजार यो यहाँ देख्न सक्नुहुन्छ तपाईँले। र यहाँ सोमबार चाहिँ हरेक सोमबार चाहिँ हाट बजार पनि लाग्ने गर्ने गर्छ यो मानपगडीमा। तपाईँलाई म देखाउन चाहेँ। यो दाहिनेपट्टि साइडमा पछाडिपट्टि हेर्नुहोस् त, यो मन्दिर भएको त्यहाँनिर हाट बजार पनि लागिरहेको हुन्छ हरेक सोमबार। र आयौँ हामी यता अगाडि बढ्दैछौँ, ठ्याक्कै यो बुद्ध चोक है, मानपगडी बुद्ध चोक तपाईँलाई म देखाउन चाहन्छु। बुद्ध चोक पनि यतापट्टि ल हेर्नुहोस् त, यो बुद्ध चोक छ दाहिनेतिर। ल यतापट्टि अब मेलाको माहौल, कति धेरैजना आफ्नो पसलहरू धेरैजना राखी पनि सक्नु भएको छ। यो खाजल भन्ने जुन एउटा खाजा रोटी जस्तो हुन्छ, मिठो चिनीले बनेको, उहाँ व्यापारीहरू अब टाढाबाट आउनुपर्छ, धेरै दिन पहिले नै आएर बनाइरहनु पर्छ होइन, त्यही भएर पनि उहाँले चाहिँ पसलहरू राखिसक्नु भएको छ। र यति बेला हामी चाहिँ यो दरबार ताल नजिकै छौँ है गाइस, तपाईँहरू सबैजनाले देखाउन चाहन्छौँ है। अब यहाँदेखि तपाईँलाई एकछिन चाहिँ मेलाको यो जुन माहौल छ त्यो तपाईँलाई देखाउन चाहन्छौँ। हेर्नुहोस् त कति ठुलो पिङ पनि जोडिसकेको छ, रेडी पनि हुन लागिसकेको छ गाइस। अब भोलिबाट मेला पनि सुरु हुने भनेको छ है। खास त मेला भोलिबाट चाहिँ एक हप्ता लाग्ने मेला हो, तर कलाकार अनि राष्ट्रिय चाहिँ आउने चाहिँ 20, 21, 22 3 दिन।
यति बेला चाहिँ यो हाम्रो ऐतिहासिक अनि धार्मिक मेला दरबार रहेको छ। दरबार तीर्थस्थल पनि भन्छन् यसलाई है, पानी खोला नजिकै। यहाँ चाहिँ अब चाहिँ 20, 21, 22 3 दिन चाहिँ एकदम भव्य मेला लाग्दैछ है, ठुलो मेला। कलाकारहरूलाई पनि बोलाइएको छ है कार्यक्रमलाई, धेरैजना के एकदम डान्स पनि छ, नाच पनि छ, अनि धेरै धेरै तरिका उसहरू पनि छ क्या, तपाईँहरू आउन सक्नुहुन्छ है। उता पनि स्टेज रहेछ, नाचगान गर्ने देखाइदियो त स्टेज उहाँ देख्न सक्नुहुन्छ तपाईँले। यता एउटा पिङ छ, एउटा पिङ त्यहाँ बनाइएको छ है कार्यक्रम गर्नको लागि। कलाकारहरू ल्याएर नचाउन रमाउन हेर्न चाहनुहुन्छ भने एकदम त्यहाँ पनि छ मनोरञ्जनको लागि। र तपाईँले अर्को ठुलो पिङ चाहिँ यता पनि छ है, यता ठुलो पिङ। अनि यतापछि यो चाहिँ अथवा यहाँ पनि पुरै यहाँ चाहिँ पुरै मिठाईहरूको ठाउँ पनि लाग्न सक्छ है। ठाउँ छेकाउने काम भइरहेछ, तपाईँहरू पनि मेला राख्ने होइन, दोकान पसल राख्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ यो ठाउँमा है। यो ठाउँमा आएर चाहिँ पसल दोकान राख्न पनि सकिन्छ। धेरैजनाले त अब आएर राखिसक्नु भएको छ है, अब केही ठाउँहरू पनि होला नि छेकिसकेको होला नि दोकानहरू लाउनको लागि। र यहाँ ढुङ्गा पनि हुन्छ है, ढुङ्गाको पनि व्यवस्था हुन्छ एकदम। ढुङ्गामा तपाईँ आफ्नो छोराछोरीलाई केटाकेटीलाई तपाईँ आफै पनि खेल्न सक्नुहुन्छ ल्याएर केटाकेटीलाई यही ढुङ्गामा पानी है। जसले पनि ढुङ्गामा आजसम्म चढ्नु भएको छैन तपाईँहरूको लागि एकदम स्पेसल यहाँ ढुङ्गा पनि राखिनेछ। यहाँ केही ल्याएको छैन त, यसो आएको थियौँ कि मेलाको मेलाको
घुम्न
ठिकै छ, के छ?
केही कुरा भनिदिनु मेलाको बारेमा, कहिले
ठिक छ। कता मेलामा?
अलि नजिक आएको। कुनै दिन हामी सँगै यसो बजारमा पनि हिँड्न सफल भएको थियौँ दाइसँग है।
ल
आज चाहिँ यो मेलाको कारणले फेरि पनि भेट हुन पाएको छ यहाँ हाम्रो दाइसँग होइन। कहिलेबाट लाग्दैछ मेला यहाँ?
आउने बुधबारदेखि हो होइन, एक हप्ताको मेला हो। यहाँको मेला भनेको एकदम बाजे बजैदेखि चलिआएका पुराना मेला, दरबार मेला भन्ने र यो लगभग नेपाल अधिराज्यभित्रै सबैले चिन्ने ठाउँ।
पुरानो।
लगाइ चाहिँ यति बेला चाहिँ खेलाउन आइ पनि सकेको छ है यो हाम्रो दरबार मेलामा देख्न सक्नुहुन्छ। दाइ नमस्ते है, तयारी कतिको छ, धुमधाम छ क्या? ल है, तपाईँले देख्न सक्नुहुन्छ यहाँ यी फुल सुल खेलाउन केटाकेटी बच्चा बच्चीलाई घर सजाउन चाहिन्छ भने तपाईँहरूको लागि एकदम सम्पूर्ण सामानहरू आइसकेको छ यो दरबार मेलामा। र हाम्रो चाहिँ यता नजिकै छेउछाउमा यो खुजुली कि के अरे दाजु, यसलाई के भन्छ यो? खाजल मिठाई। हजुर, खाजल मिठाई पनि आइसक्यो। कसरी हो पिसहरूलाई?
60 रुपियाँ।
60 रुपियाँ है। यसपालि चाहिँ 60 रुपियाँ रहेको छ यो खुजुली, यो खाजल मिठाईको है। आउन सक्नुहुन्छ तपाईँहरू हाम्रो दाइ कहाँ देख्नु अनुहार यता फर्किनु दाइ, चिन्नुहोस् है एकदम।
लगाइ अब तपाईँहरूलाई अगाडि बढाउँछौँ हामी चाहिँ। यो दरबार तालदेखि पारिपट्टिको भाग चाहिँ शीतलपाटी क्षेत्रमा पर्छ, शीतलपाटीतिर है। र त्यतातिर प्रवेश गर्दैछौँ हामी, तपाईँहरूलाई त्यताको देखाउन पनि चाहन्छौँ। यतातिर पनि चाहिँ यो आँपको बगैँचा रहेको छ, जहाँ चाहिँ दरबार माईको मन्दिर पनि रहेको छ। यहाँनिरको अब के कस्तो छ चाहिँ तयारी भनौँ न अब मेलाको लागि चाहिँ है, कलाकारहरू आउने, कलाकार कुन कुन कलाकार आउने, के कस्तो हो भन्ने कुरा सबै हामी तपाईँलाई जानकारी दिन चाहन्छौँ। मेला व्यवस्थापक आदरणीय दाजु दीपक मगर पनि हुनुहुन्छ, उहाँसँग पनि कुराकानी तपाईँलाई देखाउन चाहन्छौँ, तपाईँसँग राख्नेछौँ है। किनकि यो मेलाको जुन मुख्य आयोजक भनौँ न, मुख्य आयोजक भन्दा पनि चाहिँ यतापट्टि चाहिँ जुन व्यवस्थापन समितिका दाजु उहाँ पनि हुनुहुन्छ होइन, त्यही भएर उहाँसँग पनि केही सानोतिनो कुराकानी राख्न चाहन्छु तपाईँहरूलाई। यति बेला यो दरबार माईको मन्दिर नजिकै छौँ है, तपाईँलाई देखाउन चाहेँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यो मन्दिर र मन्दिरको साइडतिरै है, मन्दिरको यो भित्रपट्टि हामी अहिले एकछिनपछि जान्छौँ गाई चाहिँ। तपाईँलाई अर्को भिडियोमा पनि देखाएको थियौँ मन्दिरको त्यो भित्रको सम्पूर्ण कुराहरू हामीले अर्को एउटा छुट्टै भिडियो बनाएका थियौँ। त्यही भएर पनि हामी यति बेला चाहिँ यो मन्दिरतिर चाहिँ प्रवेश गरेनौँ र हामी तपाईँहरूलाई चाहिँ यो स्टेज बनिरहेको छ जहाँ चाहिँ केही कार्यक्रमहरू गर्ने पनि छ है। यहाँ एउटा स्टेज तयार भइरहेको छ है, देख्न सक्नुहुन्छ। र यतापट्टि खेतातिर चाहिँ एउटा ठुलो स्टेज बनिरहेको छ है, हामी अगाडि बढिरहेका छौँ, तपाईँलाई देखाउन चाहन्छौँ। यो चाहिँ हाम्रो केटाहरू चाहिँ गइ पनि रहेका छन्, हाम्रो भाइहरू है। अहिले चाहिँ धान काटेर यहाँ पराल मात्र फिजारिएको छ र मेलाको लागि होइन यहाँ स्टेज के कार्यक्रम गर्नको लागि स्टेज पनि तयारी भइरहेको छ, तपाईँलाई म देखाउन चाहेँ है। हाम्रो दुई चारजना साथीहरू यहीँ पनि हुनुहुन्छ, मेला व्यवस्थाको मित्रहरू साथीहरू सबैजना।
कुन कुन कलाकार आउँदै हुनुहुन्छ यहाँ केही बताइ?
हाम्रो नेपालको मानव भोजपुरी र नेपाली मिक्स आइरहेछन् सबै, मतलब जान्ने अलि टिकटक स्टारहरू।
ए पोहोर साल त खेसारीजीलाई पनि बोलाउनु भएको थियो नि त, यसपालि छ कि निम्तो के कसो हो खेसारीजीलाई?
खेसारी त अब।
यसपालि चाहिँ खेसारीजी हुनुहुन्न है, हाम्रो मित्रहरूले जानकारी पनि दिनुभएको छ, पोहोर साल ल्याउनु भएको थियो, तर यसपालि चाहिँ केही समय नहुनाको कारणले गर्दाखेरि उहाँलाई ल्याउन सकिएन, नसकिएको कुरा जानकारी पनि दिनुभएको छ हाम्रो साथीहरूले है।
आज हामीसँग हुनुहुन्छ हाम्रो मेला व्यवस्थापक दाजु। दाजुको नाम के पर्यो होला?
दीपक मगर।
ए यो कति दिनसम्मको मेला होला यो?
यो कार्तिक पूर्णिमा मेला हो। यो नाहान भन्छ चाहिँ विशेष मधेसी समुदायमा।
हजुर हजुर
यो कार्तिक पूर्णिमा मेला पौराणिक मेला हो र यो मेला चाहिँ एउटा चाहिँ परम्परा संस्कृति बोकेको मेला हो र सदियौंदेखि लाग्दै आएको मेलालाई चाहिँ प्रत्येक कार्तिक पूर्णिमाको दिनबाट हामीले यो मेला चाहिँ 6 दिनको चाहिँ तयारी छ अहिले।
हजुर हजुर
कार्तिक 18बाट कार्तिकको 23 गते समापन हुनेछ।
हजुर हजुर। जस्तै यो के हाम्रो यो दरबार मेला छ नि माई, यो धेरै वर्ष पुरानो है, कति वर्ष भयो होला यो कति?
हजुर, त्यही त यो लाग्ने भनेकै कटोई माता भुवनेश्वरी माताको नामबाटै लाग्ने मेला हो।
हजुर।
उहाँकै शक्तिको अपरम्पार छ र उहाँको शक्ति कति छ भन्ने कुरा हामीले अब भगवानको शक्तिले कसरी चाहिँ मूल्याङ्कन गर्न सकिन्छ र होइन। उहाँकै नामबाट सदियौँबाट भनौँ पौराणिक भनेको तपाईँले यो कि यो कहिलेबाट लाग्छ भन्ने कुरा पनि सायद कसैलाई पनि थाहा छैन।
ए अनि यहाँ चाहिँ यो मानपगडीका युवाहरूले चाहिँ जे होस् चाहिँ यति बेला चाहिँ मेला यता र उता राखेर होइन, शीतलपाटी पर्छ नि यो त होइन, यो शीतलपाटी उतापट्टिको मानपगडी, दुईजना गाउँ मिलेर यति ठुलो मेलाको व्यवस्थापन गरेर कुनै समयमा चाहिँ सानै पनि थियो यो होइन, अहिले यो 2025 पुग्दाखेरि यो मेला यति बृहत भएछ कि पुरा राष्ट्रिय कलाकारहरू पनि आइसकेको ठाउँ पनि होइन।
हजुर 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 हजुर।
कुनै समय दुर्गेश थापाहरू जस्तो राम्रो कलाकार, ठुलो कलाकारहरू पनि बोलाउनु भएको, यति बेला हुनुहुन्छ कि नै दुर्गेश थापा?
यस्तो छ, हाम्रो टार्गेट अहिले समयको माग अनुसार दुर्गेश थापाको मेन टार्गेट थियो, तर चाहिँ कुरा चल्दै गर्दा उहाँको अमेरिका युएसएबाट पनि कुरा चल्दै रहेछ।
हजुर हजुर।
अनि उहाँको अलरेडी चाहिँ उहाँको 12वटा सो उहाँ चाहिँ अमेरिकामा सो चाहिँ फिक्स भएको हुनाले यो दिपकजी आउन पाइन, चाहना हुँदा हुँदै उताको लागि मेरो फिक्स भयो भनेर चाहिँ यो फेरि चाहिँ आउन सक्नु भएन। छिट्टै नै उहाँलाई चाहिँ केही महिनाको अन्तरालमा हामी उहाँलाई फेरि निम्ताउँदैछौँ। दरबार मेलामा यस साल चाहिँ उहाँले निम्ताउन सकिएन।
ए अरू कोही कलाकारहरू भनौँ नाम चलेको?
अनि नाम चलेकोमा चाहिँ विशेषतया चाहिँ हाम्रो टिकटक स्टार चाहिँ प्रीति पासवान, भोजपुरी अलिकति क्षेत्रमा चाहिँ उहाँ चाहिँ विशेष आउँदै हुनुहुन्छ भने इन्स्टाग्राममा चाहिँ अहिले एकदमै भाइरल युपी बिहार विशेष गरी नेपाली यो क्षेत्रमा यो भेगमा चाहिँ यो मधेस समुदायमा एकदमै चर्चाको विषयमा एउटा चाहिँ चर्चा एकदम बुटोलमा सफल कलाकार हुनुहुन्छ माया मगर।
ए हजुर हजुर
सर्च गरेर हेर्नु होला युट्युबमा, इन्स्टाग्राममा, टिकटकमा एकदमै भाइरल हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। अनि प्रीति पासवान चाहिँ 21 गते आउँदै हुनुहुन्छ।
हजुर
अनि 22 गते चाहिँ थारू कलाकार हुनुहुन्छ, एउटा चाहिँ एकदम चर्चित कलाकार सोनु केसमी हुनुहुन्छ, फिमेल सिङ्गर हुनुहुन्छ।
हजुर
अनि इन्स्टा स्टार अनि टिकटक स्टार दिपिका जिएच भन्ने हुनुहुन्छ, उहाँ पनि थारूमै पर्नुहुन्छ।
हजुर।
उहाँ पनि एकदमै भन्नुपर्दा यो समुदायको लागि है विशेष यहाँबाट उता जाँदाखेरि अलिकति यो चाहिँ टाउन एरिया पर्यो, पहाडी इलाकामा अलिक त्यति फेमस नभए पनि उहाँहरू चाहिँ यहाँबाट यो जुन मधेसी समुदायमा चाहिँ एकदमै लोकप्रिय कलाकार हुनुहुन्छ।
हजुर हजुर। ए, स्टेज यता मात्र हो कि उता पनि हो दुईतिर स्टेज?
उता पनि छ, पारी पनि छ, कार्यक्रम पारी पनि छ, पारी उहाँ पनि 5 दिनको कार्यक्रम तयारी छ।
हजुर
उहाँ छुट्टै किसिमको कलाकारहरू आउँदै हुनुहुन्छ, स्थानीय कलाकारदेखि लिएर अब यता यताका समेटेर चाहिँ कलाकारहरू चाहिँ आउँदै हुनुहुन्छ।
हजुर। ए ए, यहाँ चाहिँ हाम्रो चाहिँ भनौँ नाम चलेका कलाकारहरू आउँदै हुन्छ यो क्षेत्र तपाईँहरू।
हजुर हजुर।
अनि यो चाहिँ पुरै क्षेत्र नै पुरै स्टेजैको हो कि कस्तो हो?
यो स्टेज जति पनि यो बाउन्ड्री देखिरहनु भएको छ स्टेजको एरिया हो।
अब 20-21 गतेबाट त मेला सुरु हो, रेडी हुन सक्छ तपाईँले भोलिबाट?
मेला त भोलिबाट हो, हाम्रो उद्घाटन 18बाट हो, हजुर 18बाट सुरु हो।
ए, कति 3 दिन मेला हो कि 7 दिन हो? कसैले 7 दिन भन्छ, कसैले 3 दिन मेला भनिरहेको छ।
यो मेला खास भनेको तपाईँको यो 18बाट 22सम्मको हो।
हजुर।
त्यो प्रत्येक चाहिँ साल चाहिँ हामीले एक दिन दुई दिन चाहिँ प्लस गरिरहेका हुन्छौँ।
ए
18बाट 22सम्म चाहिँ मेला सञ्चालन हुन्छ।
ए, हरेक वर्षको कार्तिक पूर्णिमाबाट हो नि लाग्ने मेला।
भोलि कार्तिक पूर्णिमा चाहिँ
खास के विशेष रहेछ कार्तिक पूर्णिमाको दिन चाहिँ यो मन्दिरमा भनौँ न दरबार माईको?
यो आस्था के छ भने विशेष गरी चाहिँ हाम्रो यो थारू र त्यसै समुदायमा यहाँ चाहिँ मलाई नपुगेका कुराहरू भयो, यहाँ चाहिँ माताको नामबाट हृदयदेखि नै अन्तरदेखि अन्तरात्मादेखि माग्दाखेरि चाहिँ पूर्ण भएको कुराहरू धेरैको विश्वास छ।
हजुर हजुर हजुर।
बुजुर्गहरूले भयो पुराना हाम्रा चाहिँ भनौँ न हाम्रो बुजुर्गहरूले त्यो आस्था राख्नु भएको छ र अहिले पनि चाहिँ यो माताको नामबाट चाहिँ कुनै पनि काम गर्दाखेरि असफल भएको व्यक्तिहरू हुनुहुन्न।
बुजुर्गहरूले। हजुर। ए, केही इतिहास छ कि यो मन्दिर दरबार माई जो हुनुहुन्छ तपाईँहरूलाई केही थाहा भएको भनौँ, पुरानो अवस्थादेखिको केही इतिहास भएर यहाँ मन्दिरको कसरी उत्पन्न भयो, कसरी मन्दिर चाहिँ यहाँ राख्न सफल हुनुभयो यहाँ गाउँवासीहरूले?
यो चाहिँ यहाँ चाहिँ तपाईँले भनौँ न यो प्राकृतिक सम्पदाभित्र परेको चिज पनि हो। एउटा चाहिँ भन्छ यो शिलालेख भन्छ।
हजुर।
यहाँ ठाउँ ठाउँमा चाहिँ उत्खनन गर्दाखेरि यहीँ त्यस्ता किसिमका भनौँ माटोको भाँडाहरू, ऐतिहासिक कुराहरू हुन्छ नि, पौराणिक कालमा चल्ने केही प्रकृतिका कुराहरू भयो, पैसाहरू भयो, गरगहनाहरू भयो, यहाँसम्म कि हिरा मोती सुनचाँदीको यहाँ चाहिँ खजाना यो यहाँ तल चाहिँ लुकेको छ भन्ने पनि एउटा छ।
ऐतिहासिकहरू। हजुर हजुर। ए, अझै पनि छ भन्ने चाहिँ जनविश्वास छ यहाँ।
त्यसले गर्दाखेरि यो अहिले भन्दा नि यो बुद्धको सर्किट जुन छ, यो बुद्धको जुन चाहिँ लुम्बिनी छ नि, त्यो क्षेत्रबाट अलिकति केही न केही कनेक्सन छ भन्ने पनि छ।
हजुर हजुर। ए
यहाँबाट पनि तपाईँको त्यो 2 किलोमिटर परसम्म जानुभयो भने पनि यसको चाहिँ शिलालेख के सेम कम्पेरिजन गर्दाखेरि सेम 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 मिल्न गइरहेको छ।
ए हजुर हजुर।
इँटाहरू भयो, त्यस्ता चिजहरू, गाग्रीहरू भयो, त्यस्ता चिजहरू धेरै यहाँ चाहिँ भेटिए। त्यसले गर्दा पनि यहाँ आस्थाको रूपमा चाहिँ पहिलेबाट मन्दिर पनि यहाँ चाहिँ पहिलेबाट आजबाट होइन, अब जमानाबाट चाहिँ मन्दिर चाहिँ सानै थियो, तर चाहिँ एउटा त्यहाँ चाहिँ एउटा चाहिँ तपाईँको मूर्ति थियो, एउटा चाहिँ त्यहाँ ढुङ्गा पनि छ।
हो नि, हामी यति सानो हुँदादेखि नै मन्दिर चाहिँ हेरेको थियौँ। हजुर, सानै थियो, अहिले चाहिँ बढेको रहेछ।
त्यसले चाहिँ आस्थाको रूपमा चाहिँ मातै नै हुनुहुन्छ भन्ने चाहिँ सबैको एउटा विश्वास चाहिँ रहेको छ।
हजुर। ए ल, धन्यवाद धेरै धेरै है। अहिले पनि आएर हामीले केही जानकारी दिनुभयो गाइस है, एकदम
धन्यवाद, समय दिनुभयो, आइदिनु भयो, खुसी लाग्यो। फेरि पनि कार्यक्रममा फेरि पनि आइदिनु होला। हाम्रो यो कार्यक्रममा अलिकति विशेष चाहिँ अलिकति सबमा चाहिँ भाइरल गराउनलाई होइन, ठाउँ ठाउँमा चाहिँ पुऱ्याउन सहयोग गरिदिनु होला भन्न चाहन्छु।
गराउनु पर्छ दाजु।
कार्यक्रममा आउनु होला। लास्टमा अन्तिम भन्न चाहे म चाहिँ यो दरबारलाई चाहिँ विशेष चाहिँ हाम्रो उद्देश्य भनेको हाम्रो अभियान कला संस्कृति मार्फत बनाउन सकौँ आफ्नो ठाउँको पहिचान भन्ने मूल नाराका साथ,
हजुर
पर्यटन प्रवर्धन तथा विकासका निमित्त उद्देश्य लिएर है हामीले चाहिँ यो ठाउँमा चाहिँ यो स्थानीय तहमा मात्रै नभए यसलाई नेसनल लेभलमा अलिकति अन्तर्राष्ट्रिय लेभलमा यो ठाउँमा यो यो हुन्छ है, दरबार क्षेत्र चाहिँ यो कार्यक्रम भनौँ यो मन्दिर यहाँको शक्ति यस्तो छ है भन्ने किसिमको उद्देश्य लिएर चाहिँ यो चाहिँ सूचना प्रवाह गर्ने चाहिँ हाम्रो तयारी हो, एउटा उद्देश्य हो।
हजुर।
यसबाट चाहिँ कलाकार ल्याएर भनौँ राष्ट्रिय कलाकार आइसकेपछि यो ठाउँको नाम परिचित होस् भन्ने हाम्रो चाहना हो। त्यति नै हो। त्यसबाट तपाईँ सम्पूर्ण दर्शकहरूलाई चाहिँ आइदिनु होला। 20, 21, 22 गते विशेष कार्यक्रम राष्ट्रिय कलाकारको साथमा रहनेछ।
यति बेला अब यहाँ कतिजना भक्तजन आफ्नो गाडी पनि लिएर आउनुहुन्छ होला होइन, मेला हेर्न चाहिँ जति मेला हेर्न आउने दर्शकहरू उहाँहरूलाई चाहिँ एउटा पार्किङको पनि व्यवस्था गरिएको छ होइन। कतातिर राख्नुभएको छ तपाईँहरूले पार्किङहरूको?
पार्किङ चाहिँ एउटा यो हाम्रो मेला क्षेत्रभन्दा एउटा चाहिँ उता दक्षिण साइडतिर, एउटा पुलको छेउमा उत्तर साइडतिर, हजुर पारी उता बकुली साइडतिर होइन, उता गाउँपालिका साइड चार कुनामा चाहिँ चारतिर पार्किङको सुविधा रहेको छ।
हजुर हजुर। ए, यता पारी आउने बाटो मुनमा। हजुर।
म मेलामा आगन्तुक चाहिँ विशेष हाम्रा दर्शक महानुभावलाई भन्न चाहन्छु, पार्किङ चाहिँ तपाईँले चाहिँ त्यो पार्क गर्दाखेरि पार्किङमै गर्नु होला। किन भन्दाखेरि यहाँ चोरहरूको विवेक बढी छ, विशेष गरी बाइकको चोरीहरू धेरै हुने गर्छ। त्यही त्यो 50 रुपियाँतिर शुल्कतिर तपाईँले जिम्मेवारी साथ राख्न सक्नुहुन्छ। त्यो 50 रुपियाँ लोभले गर्दा तपाईँको लाखौँको सामान चाहिँ तपाईँको हरायो भने पनि भोलि बिहान हामीलाई पनि दुःख लाग्छ, तपाईँलाई पनि दुःख लाग्छ। यो कुरा चाहिँ विशेष चाहिँ तपाईँ ध्यान दिनु होला भन्न चाहन्छु।
एकदम जिम्मेवारी साथ राख्यो भने 50 रुपियाँले होइन भोलिको दिनमा के हुन्छ कसो सबै हेरविचार हुन्छ है।
हजुर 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 हजुर।
गाइज यो कुरा एकदम एकदम महत्त्वपूर्ण कुरा हो है। तपाईँले बाइक राख्नुहुन्न है, बाटोमा यतिकै छोडेर हिँड्नुहुन्छ अनि कसैले उठाएर लैदियो भने पनि अनि फेरि आएर समस्या।
अहिले मेलाभित्र त्यस्तो बाइकहरूलाई चाहिँ निषेध गरिएको छ कि भिडभाड हुन्छ, महिला केटाकेटी बच्चा भिराएको हुन्छ, कतै के हुने डर धेरै त्रासहरू हुन्छ, त्यस्ता भाइहरू आउनुहुन्छ भनौँ न अलिकति आफ्नो पारामा, त्यो पारामा नआइदिनु होला होइन। हाम्रै मेला हो, यसलाई सबै मिलेर चाहिँ सफल बनाउनु पर्छ भन्न चाहन्छु।
हाम्रै गाउँठाउँको मेला हो, हाम्रै शुद्धोधनको नाम चाहिँ बाहिर जाने हो, चम्काउनु पर्छ भन्ने सोच लिएर नि हामी यहाँसम्म आएका छौँ र उहाँहरूले मेला व्यवस्थापन गर्नुभएको छ नि त।
हजुर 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 हजुर
अनि हाम्रै नाम, देशको नाम, हाम्रै ठाउँको नाम खराब भयो त भोलिपछि हामीले मेला राखेको पनि काम भएन, हामी यसरी बोलेको पनि काम भएन है त।
हो।
धन्यवाद गाइस।